एभ्रिवान, नमस्कार, टासी दिली सेवा, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। It's me Dikki Sherpa. सधैँ डेली भ्लग लिएर आइरहेको थिएँ, धेरै दिनको पश्चात आज आउँदैछु। मैले योभन्दा अगाडि चाहिँ मेरो फोनमा हल्का समस्याको कारणले गर्दाखेरि भिडियोहरू ल्याउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी चाहन्छु। ल, आजदेखि चाहिँ मैले फेरि डेली भ्लग ल्याउँदैछु। आज चाहिँ म बजार गएको थिएँ, त्यही भएर बिहानैदेखि भ्लगहरू स्टार्ट गर्न सकिनँ, बिहानै बजार गएकोले गर्दाखेरि। अहिले चाहिँ लगभग दिनको 3 बजिसकेको छ र मैले भर्खरै भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ मैले नयाँ ड्रेसहरू ल्याएको छु, हजुरहरूलाई देखाउँछु ल, बच्चाहरूको नयाँ ड्रेस। त्यसै गरी म चाहिँ यहाँ माथि पानीटार शङ्ख पार्क मुनि कल्चरल ड्रेसहरू राख्ने गर्छु नि त, त्यसको लागि मैले यहाँ आइसकेको छ। क्युट क्युट बच्चाको ड्रेसहरू आइसकेको छ, हेर्नुहोस्। मगर ड्रेसमा पनि तपाईँहरू इच्छुक हुनुहुन्छ भने आउनु सक्नुहुनेछ। यसको चाहिँ सबै सेटै छ, टाउको पनि देखि लिएर सबै सेटै छ है। आउनु होला यस्तो राम्रो राम्रो ड्रेसहरू लगाउनुको लागि। यहाँनिर मगरको ड्रेस पनि आइसकेको छ है, अब अरू आइसकेको छ, अब राईको पनि आउँदैछ। तपाईँहरू आउनुहोला, मिठो मिठो चटपटे पानीपुरी खानुको लागि सम्झिनु होला। म चाहिँ अहिले भर्खरै कामहरू सिद्ध्याएँ भन्दाखेरि पनि घुम्न आउने मान्छेहरू थुप्रो हुनुहुन्थ्यो आज, त्यही भएर मैले अघि नै भ्लग स्टार्ट गर्न सकिनँ बिजी भएको कारणले गर्दाखेरि। अनि सबै सरसफाइहरू सिद्ध्याएँ। अहिले चाहिँ घुम्न आउनेहरू थुप्रो हुनुहुन्थ्यो, ड्रेसहरू लगाउनु भयो, खाजाहरू खानुभयो। अनि त्यस पछाडि म चाहिँ फ्री भएर यता सफाहरू गरिसकेँ, सिन्को बढाएर सफा पारेर चाहिँ यहाँनिर फोहोर पनि जलाइसकेँ। अनि त्यस पछाडि फ्री भएको बेला चाहिँ किन त्यत्तिकै बस्नु, मलाई तपाईँहरूको याद आइरहेको थियो क्या, अस्तिदेखि नै भ्लगहरू हाल्नु पर्यो, सबैले हेर्नुको लागि इच्छुक हुनुहुन्छ होला भनेर, त्यही भएर भ्लग बनाएँ त। ल, अहिले चाहिँ पानीटारको मौसम यस्तो छ। आजको मौसम चाहिँ अहिले चाहिँ दिनको 3 बजिसक्यो, थाक्यो गाइस। अनि त्यस पछाडि यसरी बस्दैछु है। ल, अब के के हुन्छ तपाईँलाई अहिले सुनेर देखाउँछु है।
निस्केको फोहोरहरूलाई चाहिँ यसरी आपाले टिपेर लिएर यहाँनिर जलाउँदै हुनुहुन्छ। यहाँनिर जलाउँछ। यस्तो धेरै फोहोर थियो कि माथि यति धेरै, बाफ्रे बाफ, हेर्नुहोस् न। अब घुम्नु आउनेहरूले लिएर यसरी शङ्खभित्र चिसै चिसो छ।
यो सल्किँदैन होला, सबै चिसो चिसो छ।
अब यसलाई सुकाएर मात्रै यहीँनिर साइडमा राख्नु,
अहिले यो फेरि हावाले झन् सर्छ होला।
यही साइडमा राख्नु। म बढार्दै भयो भने सुकाइहाल्छु नि, उयो गरिहाल्छु नि, डढाइहाल्छु नि त्यहाँ भएपछि त। यस्तो धेरै हेर्नुहोस् न त। घुम्नु आउनुहोस्, ठिक छ, घुम्नु आउनुहोस्, खानुहोस्, खानु पनि पर्छ, घुम्नु पनि पर्छ, तर त्यसरी शङ्खतिर फोहोर नफालिदिनुहोस् क्या, कि डस्टबिनमा हालिदिनुहोस्, कि त ल्याएर यसरी नै प्लास्टिकमा ल्याएर यहाँ हामीलाई छोडिदिनुहोस्, हामी जलाउँछौँ होइन। देख्ने ठाउँसम्म त म पसलबाट सफा गरेकै हुन्छ, तर यो शङ्खतिर चाहिँ यसरी नहालिदिनुहोस् क्या। मान्छे भएर मान्छे जस्तो हुनुहोस् न, एउटा सभ्य नागरिक हुनुहोस् सधैँभरि होइन। अनि घुम्नु आउनुहोस्, ठिक छ, रमाइलो गर्नुपर्छ, खानु पनि पर्छ, मान्छे नखाइकन बाँच्दैन होइन, रमाइलो पनि गर्नुपर्छ, इन्जोय पनि गर्नुपर्छ। तर यसरी खाएर शङ्खभित्र जुन पर्यटकीय स्थल छ, हामीले हेर्न जाने भनेको, तपाईँहरूले हेर्न जाने भनेको त्यो शङ्ख हो। शङ्खभित्रै त्यसरी फोहोर गरिदिनुहुन्छ, पर्यटकीय स्थलमा आएर यसरी फोहोर गरिदिनुहुन्छ भने तपाईँहरू यस्तो चेतनशील प्राणी हो होइन भनेर तपाईँहरू आफै निर्णय गर्नुहोस् ल। हुनु त कति सफा गर्नेहरू पनि हुनुहुन्छ, ठिक छ, धेरैले आएर पहिलातिर सफाहरू पनि गरिदिनु भएको छ, तर पनि कतिपय आउनुहुन्छ यसरी फोहोरहरू गरिदिनुहुन्छ। धेरै त बच्चाहरूले पनि गर्छ, तपाईँहरूले बच्चाहरूलाई सिकाउनु पर्छ क्या, यहाँतिर फोहोर नगर, यसरी फोहोर फाल्नु हुँदैन भनेर सिकाउनु पर्छ है। यसरी अबदेखि आउँदाखेरि चाहिँ यो पानीटारको शङ्ख पार्कमा आउँदाखेरि यसरी यहाँनिर पानीटारमा आउँदाखेरि चाहिँ यहाँनिर मेरो पसल छ, तपाईँहरूले आएर जुन खानेकुराहरू बोकेर ल्याउनु भएको खानेकुराहरू छ, खाएर पनि रहेको प्लास्टिकहरू भयो, बोतलहरू भयो, यहाँ ल्याएर छोडिदिनु होला। यहाँ म जलाउने काम गर्दैछु। यहाँ आज आपाले पुरै पानीटारको शङ्ख पार्क चाहिँ पुरै सफा गरिदिनु भएको छ गएर है। यसरी अबदेखि आउँदाखेरि पानीको बोतलहरूदेखि लिएर फुट्ने यो बोतलहरूदेखि लिएर सबै पनि त्यसरी नहालिदिनु होला। धन्यवाद।